डोटीको बोक्टान फुटसिल गाउँपालिका 2 मा 15 शैय्याको आधारभूत अस्पताल निर्माण अलपत्र छ। निर्माण कम्पनीको लापरवाही, कठिन भौगोलिक अवस्था र सरकारी निकायको कमजोर अनुगमनले परियोजना प्रभावित भएको हो। 2078 असार 18मा गाउँपालिका र सीएम प्रसन्न जेभी बीच सम्झौता भई 2079 असार 29मा सम्पन्न हुनुपर्ने भवन अझै जग र पिल्लरमै सीमित छ। 16 करोड 85 लाख लागतको काममा कम्पनीले 2 करोड 90 लाख फिस्की लिएको छ। स्थानीयवासी आधारभूत स्वास्थ्य सेवाबाट वञ्चित छन्, गुनासो बढिरहेको बताउँछन्।
ठेकेदारले तिनीहरूलाई सेवा सुविधा दिन नसकेर नरोकिया हो कि किन हो, तिनीहरू चाहिँ 2-4 दिन 8-10 दिन बस्ने हिँडिहाल्ने। सबभन्दा स्थानीय तहले व्यवस्था जस्तो लाग्यो, उनी त्यति अब चासो दिएको जस्तो लागेन। स्थानीय सरकारले चासो दिइदिएको भए केही अलि पहल गरिदिएको भए अलि छिटो सम्पन्न हुन्थ्यो कि हो। एकदमै सेवा सुविधा पाउँथ्यो सर। अनि हाम्रो एउटा यहाँको मान्छे आर्थिक स्थितिमा अलिक कमजोर छन्, अनि यिनीहरू केही न केही एउटा आर्थिक स्थितिमा त्योबाट पनि अलि जोगिने अवस्था हुन्थ्यो। अनि घर नजिकै थियो हाम्रो त, अब त्यहाँ एकदम हामी घर नजिकै एउटा सेवा पाउँथ्यौँ। छिटोभन्दा छिटो सम्पन्न भइदिएको भए राम्रो हुन्थ्यो।
डोटीका 7 स्थानीय तहमा 5 वर्षअघि शिलान्यास गरिएका आधारभूत अस्पताल अझै सम्पन्न भएका छैनन्। अधिकांश भवन निर्माण अलपत्र छन् भने केहीमा प्रगति न्यून छ। 2077 मङ्सिर 15मा 396 स्थानीय तहमा आधारभूत अस्पताल एकैसाथ शिलान्यास गरिएको थियो। ढिलाइप्रति स्थानीय जनप्रतिनिधिहरूले असन्तुष्टि जनाएका छन् भने आधारभूत स्वास्थ्य सेवा प्रभावित भएको छ।
त्यो स्वास्थ्य सञ्चालनमा आइसक्नुपर्ने हो, तर विडम्बना भन्नुपर्छ अहिले भर्खरै भर्खरै चाहिँ पिल्लरको काम सकेर चिनाइ सुरु भएको छ। मलाई लाग्छ यो आर्थिक वर्षभित्रै उहाँहरूले चाहिँ लिन्टर हाल्छु भन्नुभएको छ। अस्ति भर्खरै काठमाडौँ चिराइसक्नु भएको छ। मैले भने नि हाम्रो पटक पटक हामीले ठेकेदारसँग फोन गरेका छौँ होइन, काम गरिदिनुपर्छ भनेर। हामीले जिल्ला प्रशासनलाई पनि 2 या 3 चोटि हामीले चिठी पठाइसकेका छौँ कि त उसले काम गर्नु पऱ्यो, समयमा सम्पन्न गरिदिनु पऱ्यो, हुँदैन भने हामीले कालो सूचीमा राख्नु पऱ्यो भन्ने पनि भएको थियो। तर उनले के गर्यो भने बिचमा कहिले बर्खा भनेर टराउने भयो होइन, कहिले चाहिँ सामानै नपाइने भन्ने हुने भयो उहाँहरूको पनि।
पटक पटक ताकेता गर्दा पनि निर्माण व्यवसायीले कामलाई प्राथमिकता नदिएको गाउँपालिकाको आरोप छ। पटक पटक समय थप गर्दा पनि कामको प्रगति शून्य रहेको र प्रदेश सरकारले पनि सम्पन्न गर्न चासो नदिएको पालिका अध्यक्ष आरोप लगाउँछन्।
केन्द्रीय सरकारले एउटा योजना ल्याउँछ, परियोजना बनाउँछ, तर त्यसमा पर्याप्त बजेट हुँदैन। हेर्नुहोस्, यसमा बजेटको पनि समस्या छ त्यो उसमा। अब अर्को त्योसँग जोडिएको अब ठेकेदारहरू कस्तो छन् तपाईँहरूलाई थाहै छ होइन, सबैसँग त्यो कुरा जोडिन्न फेरि केहीको हकमा उहाँहरूलाई त्यो वातावरण बनाउँदा स्थानीय स्तरमा त्यहाँ त वातावरण त हामीले, मैले भने नि वातावरण बनाउने हो नि त हामीले त कुनै पनि कुरा एउटा प्रक्रियामा अगाडि बढिसक्यो भने त त्यो त सम्बन्धित कम्पनीको जिम्मेवारी हुन्छ। त्यो जग्गालाई अब हामीले सदुपयोग गर्ने किसिमले त्यही ठाउँमा स्थापना गर्नुपर्ने भयो, त्यही आधारमा हस्पिटल त्यहाँ बन्न लागेको हो। तर अब अलि त्यसमा ढिला सुस्ती चाहिँ भएको छ, यसमा हाम्रो खबरदारी छ।
यता निर्माण व्यवसायी भने कठिन भौगोलिक अवस्था र सडक पहुँचको अभावका कारण काम प्रभावित भएको बताउँछन्। वर्षमा करिब 6 महिना मात्र सडक सञ्चालन हुने र वर्षायाममा सडक अवरुद्ध हुँदा निर्माण सामग्री ढुवानी गर्न समस्या भएको उनीहरूको दाबी छ।
ए, कतिको बजेट हो यो?
अनि यो बजेट त ठ्याक्कै मलाई पनि थाहा छैन।
अनुमानित
हजुर, 14 प्लस भ्याट, 14 केही प्लस भ्याट छ, 14 लाख, 14 करोड प्लस भ्याट छ।
अनुमानित
14 करोडको अनुमानित 14 करोड लागतकोमा यो
14 करोड।
हजुर हजुर
बनिरहेछ। अब यो अहिलेको हेर्दाखेरि यो अहिले तत्काल बन्ला जस्तो देखिँदैन।
हजुर। नै अब काम त हामी गर्दैछौँ जति सक्यो होइन।
यो बर्खा सुरु हुन्छ, यो
अब अहिलेको अब महँगीले गर्दा सबै चिज होइन देख्नु भएको छ नि।
कहिलेसम्म सम्पन्न हुन्छ तपाईँको अनुमानमा?
यो अब सम्पन्न त हामी लागेकै छौँ हजुर, एकुरेट भन्न सकिँदैन।
सरकारले अघि सारेको यो योजना अनुसार धेरै जिल्लामा तोकिएका अस्पताल अझै अपुरै छन्। वर्षौंदेखि ढिलाइ हुँदा स्थानीय नागरिक प्रभावित भएका छन्। प्रभावकारी पहल नभए स्वास्थ्य सेवा विस्तारको लक्ष्य कागजमै सीमित हुने देखिन्छ। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट निराजन परियारको रिपोर्ट।